कान्तिपुरको पृष्ठमा मैले मेलिनाप्रति गरिएको तस्बिरसहितको श्रद्धाञ्जली पढेँ, स्तब्ध बने। साइनो खोज्ने हो भने मृतकसँग मेरो गोरु बेचेको साइनो पनि छैन। बस सचेत नागरिक हुनुको हैसियतले एकले अर्कोलाई जसरी हेरिन्छ बुझिन्छ त्यति नै। मेलिना खानदानिया परिवारमा हुर्के बढेकी युवती हो। उसको बाबु राजस्व विभागमा अधिकृत छन्। भर्खर बीबीएस पुरा गरेर मास्टर डिग्री भर्नाको लागि प्रतीक्षारत थिए ऊ। सिपालु कालीगढले एकचित्त लगाएर कुँदे जस्ती ऊ परी जस्तै लाग्थे। उसको सुन्दरतालाई लिएर राम्रो काव्य बन्दो हो। सायद कसैले लेख्यो लेखेन त्यो आफ्नै ठाउँमा छ। ऊ अब यो लोकमा छैन। उसको र मेरो भेट त्यस दिनदेखि यता हुन पाएन। उसले मलाई कसरी पढी अनि मैले उसलाई के पढाएँ त्यसको बिना हिसाब किताब ऊ गई। यो नै मेरो निम्ति चित्त दुखाइको विषय बन्यो। काम विशेषले म बुटवलतर्फ जाँदै थिएँ। बसमा यात्रुहरू अलि बढी नै जस्तो लाग्थ्यो। एकादशी तिथि परेको त्यो दिन विशेष गरी रामदीघाट स्नान गर्न हिँडेका महिलाहरूकै जमातले बस भरिएको थियो। झोलाबाट पत्रिका निकालेर हेर्न पनि बाधा महसुस गरी मनमा अनेक तरहका कुरा खेलाउँदै कोही कसैसँग सरोकार नराखी यात्रा गर्दै थिएँ। कुनै क्षण त लाग्थ्यो म एक्लै छु। बस टक्क रोकिँदा वृद्धहरूले ओर्लने क्रममा देखाएको अधैर्यको खलबलले बल्ल चाल पाएँ, रामदीमा आइगेछ। बस धेरै बेर रोकिएन, छुटिहाल्यो। मेरो पार्टनर सिट खाली देखेर एउटी युवतीले विनम्रतापूर्वक बस्ने अनुमति मागी। मैले स्वीकृतिबोधक टाउको हल्लाएँ। भिडभाड खुकुलो अनुभव भएकोले पत्रिका पढ्न थालेँ। देशको बिग्रिरहेको वर्तमान र कहाली लाग्दो भविष्यको चित्राङ्कन गर्ने पत्रिकाले मेरो मनमा आगोमा बेचैनको घिउ थपिदिने काम मात्र गर्दथे। पत्रिका पुनः झोलालाई फिर्ता दिई अपरिचित पार्टनरतिर फर्केँ। बहिनी कहाँसम्म पुग्ने? कामदेव पत्नी रतिको जस्तो सुन्दर मुखमुद्रामा उसले भनी, बुटवलसम्म। अनि आफू त्यतै। मैले छोटो जवाफ दिएँ। यो नै उसँगको मेरो पहिलो भाषिक प्रतिक्रिया थियो। नारी र पुरुष बीचको फासला कम गर्नुपर्छ भन्ने कागजी सिद्धान्त पढेको मैले व्यवहारमा उतार्न सकेको छैन। त्यसैको उपज होला म यसको बारेमा नालीबेली बुझ्न लागिन। तर उसले साहस गर्दै भनी, आपसी विचारको आदान प्रदानले यात्रा सहज हुन्न र? मलाई बोल्न कर लाग्यो। हुन्छ, कुरा गर्नुहोस् न। उसले मलाई शिखरमा पुगेर तेस्रो प्रश्न गरी, सरको योग्यता? मैले त्यस्तै जवाफ दिएँ। जुनसुकै कोणबाट गरेका कुराहरू भए पनि म बुझ्दछु यो नै मेरो योग्यता हो। मेरो भनाइले उसलाई निकै घत लागेछ क्यारे। अन्य यात्रुहरूको ध्यान आकर्षण गर्ने गरी ऊ हाँसी। मलाई पनि मन लागे बोल्ने अवसर मिल्यो। आरे भन्ज्याङमा दुई चिरा मेवा मगाई एउटा मलाई दिई अर्को आफूले चपाई। किन हो कुन्नी मैले सजिलो गरी मेवा चपाइन। चपाउने र निल्ने काममा व्यस्त आफूलाई सिसाको एकांश सर्काई माडीफाँडतिर डुलाएँ। वस्तु जगतका सूक्ष्माति सूक्ष्म तत्त्वहरूमा कविहरू लीन भएझैँ म पनि उपत्यका भन्न सुहाउने माडीफाँटलाई नजरको अङ्गालोमा राखी भुलिरहेका बालीहरूसँग लुकामारी खेल्न थालेँ। बस आफ्नै गतिमा गुडिरहेको थियो। मेरो पार्टनर मसँग जति सावधान थिए त्योभन्दा बढी सावधानी देखाउँदै आफूलाई थोरै पस्कँदै गएँ। हाम्रा हेलचेक्राइले कति सजिलै कहिलेकाहीँ महत्त्वपूर्ण घटना र अवसरबाट वञ्चित हुन पुगिन्छ। पछि चाल पाउँछौँ, मिति गुज्रिसकेको हुन्छ, सदाका लागि पछुतो हुन्छ। वस्तु जगतका हरेक घटना, परिघटना तथा समय सन्दर्भका अवसरहरू हाम्रा लागि शिक्षा हुन्। यसै तथ्यलाई ख्याल राखी सिट पार्टनरसँग भलाकुसारीको वातावरण खुकुलो पार्न थाले। बुटवलमा काम विशेष मेरो प्रश्न पुरा हुन नपाउँदै उसले जवाफ दिए, साथीलाई भेट्ने साथ छ, हामी सँगै सत्यवती जाँदैछौँ। हिजो मिर्मी गएर कालीगण्डकी हाइड्रो इलेक्ट्रिक प्रोजेक्ट हेरेर आज फर्कँदै। यस्ती लोभलाग्दी युवतीलाई के को अभाव छ र सत्यवती फलाक्नु पर्ने? मैले ठिटौले प्रश्न गरेँ। मेरो बारेमा धेरै मान्छेहरू यही टिप्पणी गर्छन्, तर वास्तवमा म को हुँ मलाई मात्र थाहा छ। भमरा पाजीलाई फूलको पीडा के थाहा? युवतीले उठाएका भमरा र फूलका प्रसङ्गले मेरो संवेदनशीलतामा चसक्क घोचे जस्तो अनुभव भयो। मैले भिन्न स्वरमा अलि चर्को गरी भने, वास्तविक जीवन आफै बाँच्ने हो र त्यसको भोगचलन पनि आफै गर्ने हो। थाहा छ, जीवन भन्नुको भोग यो हावा होइन, सार्थक रूप ग्रहण गरेको एक आकार हो, खँदिलो आकार। विवेकहीन भमरा र फूल मानिसको वास्तविक जीवनका उपमा हुन सक्दैनन्। मेरा यी भनाइले युवती एकैचोटि कुहेको फर्सी भुइँमा पछारिए झैँ पछारिन पुगी। अब भने ऊ साँच्चीकै कलिलो घाम बनेर मेरा मनपाखामा झलमल्ल लाग्न थाली। म जे देखिएकी छु वास्तवमा यो म होइन। हजुरलाई एउटी हतभागी नारीको वास्तविक स्वरूप बुझ्न मन छ भने हामी अर्को दिन भेटौँला। मलाई पनि तपाईँ जस्तो व्यक्तित्वको अगाडि यथार्थ पोख्न पाउँदा सन्तोष लाग्नेछ। युवतीका यी कुराहरूलाई मैले सकारात्मक रूपमा ग्रहण गरेँ। यो मेरा लागि एउटी नारीलाई बुझ्ने अवसर थियो। बुटवल ट्राफिक चोकमा पुगेर हामी उत्रियौँ। एउटा स्लिप दिएर ऊ निर्दिष्ट स्थानतिर लागि।
तेस्रो दिन हामी निर्दिष्ट स्थानमा ठिक समयमा पुग्यौं। उसले बोतलको पानी मतिर सार्दै पिउने संकेत गरी आफूले पनि केवल एक घुड्की मात्र पिएर अनौठो भावमुद्रामा कुरा गर्न थाली। मलाई भूमिका बाँध्न आउँदैन, छोटो र तथ्यपूर्ण कुरा मात्र गर्दछु। यथार्थमा म वेश्या हुँ, वेश्यावृत्ति मेरो पेसा, पत्याउनुहुन्छ? उसले एकैचोटि शिखरमा चढेर बोली, तर ममा भने विश्वास गर्ने आधार थिएन। कसरी हुन सक्छ यो? उसले गाँठो फुकाउँदै गई। ठुला बडाको छोरी हुनुको धर्म मैले निभाएँ, जो सबथोक पाएर मातिन्छन्। औसत केटीहरूलाई भन्दा छिटो बैंस मलाई लाग्यो। सानैदेखि दाजुहरूका प्रेम पत्र लुकी लुकी पढ्ने अवसर मैले नै पाएँ। 8 पास गर्दा नगर्दा प्रेम पत्र लेखिन थाले। पूजाको प्रसाद सरी बाँड्ने गर्थे। मेरो पत्रमा यति दम हुन्थ्यो कि गुलेलीले एकैचोटिमा ढुकुर ठहरै परे झैँ ठहरै पर्थे केटाहरू। मलाई त्यसो गर्नुमा नै आनन्द आउँथ्यो। रजवती भएपछि म पत्रमा मात्र सीमित रहिन। फुलको थुङ्गाले भमराको प्रतिकार नगरे झैँ मैले पनि आफ्नो ढोका खुल्ला छोडिदिन्थेँ तिनलाई। मसँग नजिकिनु जो कोही पनि आफ्नो भाग्य ठान्थे। कलेज पढ्दाका दिनहरू अझ तीव्र बन्दै गए प्रेमका सवालमा। म त्यति बेला भगवानप्रति बारम्बार कृतज्ञता ज्ञापन गर्थेँ ताकि म अद्वितीय हुँ। मलाई कलेजका सहपाठीहरू फुच्चे लाग्न थाले। बडे बडे आदमीहरू मेरा साथी बन्न थाले। तिनको घरको असन्तुष्टिलाई मैले पूर्ति गर्दथेँ, त्यस्तै लाग्दथ्यो तिनको अभिव्यक्ति। उसले विगतको रिल सकाउँदै गई। मैले केवल टाउको मात्र हल्लाइरहेँ, मानौ हावाको निरन्तरताले केराको पात हल्लिएको हो। दायित्वबोध नभएको समय अति छिटो बित्दो रहेछ। भिरबाट खसेको गोलो ढुङ्गो झैँ विवेक न आँखा मेरो समय त्यसरी नै बित्यो। बैँसको दन्दनी बल्दो आगोमा चरु होमन गरे झैँ आफूलाई होम्दै गएँ। बल्ल चाल पाएँ म त खोक्रो भइसकेछु। मसँग बीबीएस उत्तीर्णको प्रमाणपत्र छ। तयारीमा छु माथिल्लो तहका लागि, केवल बाबाको आफ्नै शानका लागि मात्र। मैले बाबालाई ठूलो अन्याय गरेकी छु आँखाको छारो हालेर। हिजो उहाँले इन्दिरा गान्धी, हेलेन केलर, सुकी र टेरेसाका जीवनीका ठेली, तस्लिमा, पारिजात र बानिरा गिरीका पुस्तकहरू खोजी खोजी ल्याइदिनुहुन्थ्यो। ममा त्यस्तै जाँगर आउँथ्यो। अगाडि सरेर निर्धक्क आफ्ना कुराहरू राख्ने, लैङ्गिक समानताका बारेमा बोल्ने, पत्र पत्रिकामा लेखहरू प्रकाशन गर्ने जस्ता मेरा गुणहरू देखेर यो असाधारण नारी प्रतिभा बन्नेछ भनी मेरै गुरुहरू प्रशंसा गर्नुहुन्थ्यो। तर आज उसको बोल्दा बोल्दै गला अवरुद्ध भयो। गिरेको स्वरमा अरू अगाडि बढ्दै कथाकारले आफ्नो पात्रको जीवन सच्याउन सक्छ, तैपनि लेख्दै गरेको अवस्थामा जबसम्म प्रकाशन हुन्न। म त प्रकाशित भएर पनि फ्याँकिसकेँ बेजतनसित। पुस्तकको महत्त्वभन्दा आफ्नो जिरा धनियाँको महत्त्व बढी देख्ने बानियाको पसलमा जिरा जतनार्थ एक एक पन्ना गरी च्यातिएको पुस्तकको पाना जस्तो। मुहानबाट दशौं कोस पर प्रवाहमय सरिता पुनः मुहान फर्केर अर्को भङ्गालो समात्ने भन्ने कुरा असम्भव, खालि असम्भव। उसले लामो सास फेरी। एउटी युवतीको यस किसिमको जीवनवृत्त प्रत्यक्ष सुन्दा मेरो मन पनि बालकको हातमा दुधको गिलास झैँ छचल्किरहेको थियो। उसको बोली सुस्ताएको हुँदा मैले पनि आफ्नो स्वभाव अनुसार केही भन्न उचित ठानी उसको ध्यान मतिर एकोहोर्याएँ। हजुर त्यतिका निराश नहुनु राम्रो। मानिसहरू अज्ञानताको कारणले गल्ती गर्छन्। हाम्रा ऋषिमुनिहरूले पनि सारा दुःखको कारण अज्ञानलाई नै मानेका छन्। जहाँसम्म हजुरको दुःख अज्ञानताबाट प्रादुर्भाव भएको हो। निराशाको जन्म अज्ञानताबाट हुन्छ। निराशाले आत्मविश्वासमा कमी ल्याउँछ। तब त आत्मविश्वासका अर्थमा खोक्रो बोध गर्न थाल्नुभयो। बिल्कुल शून्य भने होइन, केही अंश बाँकी छ। आत्मविश्वासको वसन्तले मात्र जीवनमा हरियाली ल्याउँछ। यो बुझिराख्नुहोस्, ज्ञानीहरू यौनलाई सिर्जनामा लगाउँछन्, मूर्खहरू विनाशमा। आज हजारौं युवा युवतीहरू तपाईँकै सोचको सापेक्षतामा जीवन सारहीन बनाइरहेछन्। आफ्नो सृजनशील ऊर्जालाई यौनको झिल्कामा नष्ट गरिरहेछन्। यो सबै भुलवश उत्पन्न रूपावस्था हुन्। गल्ती हुँदैमा जीवनदेखि हार्नुहुन्न। भुललाई भुलले सच्याउने होइन, यसलाई त प्रयासचितले मात्र सच्याउन सकिन्छ। जुन मानिस आफ्नो भुल पहिचान गरी सतर्कता अपनाउँछ र आफूलाई मानवीय कर्ममा लगाउँदछ, त्यो नै उत्तम हो। मैले उसको जलेको मनमा उपदेशको पानी छर्कनै गएँ। उसले खिन्नता सूचक टाउको हल्लाउँदै भनी, पाण्डित्य, आदर्श र व्यवहार भनेको फरक फरक कुरा हुन्। चपाएर फ्याँकेको बलगमको के प्रयोजन? यसमा दोष अरू कसैको छैन, आफ्नै स्वतन्त्र रोजाइको प्रतिफल। खेलाउनेले जसरी खेलाए पनि गुडियाले प्रतिक्रिया जनाउँदैन। त्यसको प्रयोजन सकिएपछि ऊ मिल्किन्छ जहाँ कहीँ। यो मेरो यथार्थ। मलाई मेरो आर्थिक सम्पन्नता, पारिवारिक स्वतन्त्रता, शारीरिक सुन्दरता र यौनको उच्छालताले त्यसरी नै मिल्क्याएको छ।
भएको टायर मेन्डेड गरेर फेरि अर्को यात्रा गर्दा म कति दिन गुड्न सक्छु र? उसले आफ्ना कमजोर खुट्टा यसरी नै कमाइराखी। कागतीको प्रयोजन एक थोपा रस रहुन्जेल हुन्छ। आखिर उसँग जीवन त छ। मैले धेरै सम्झाएँ। मेरा उपदेशहरू पञ्चर भएको ब्ल्याडरमा पम्प दिए झैँ प्रतीत हुन्थ्यो उसका लागि। केही सिप नलागी आइरन कट्स आइरन भने झैँ मूर्ख दुनियाँलाई मूर्ख्याइबाट नै सुधार्न सकिन्छ। यसै तथ्यलाई मनन गरी एउटा आइडिया रचेँ। म एउटा प्रस्ताव ल्याउँछु, मान्नुहुन्छ? पहिला प्रस्तुत गर्नुहोस्, उसले भनी। हामी दुई मिलेर एउटा सेमिनार गरौँ जहाँबाट यो समाजलाई प्रेम र यौनका बारेमा राम्रो सन्देश दिन सकियोस्। उसले स्वीकृतिबोधको टाउको हल्लाई। मैले उसलाई आफ्ना विगतका साथीहरू जसले उसँग सम्पर्क गरे तीमध्ये करिब एक दर्जन जति हाम्रो सामाजिक परिवेशमा गण्यमान्य कहलिएका व्यक्तित्वहरूलाई छुट्टा छुट्टै प्रेम पत्र लेखी निश्चित सेन्टरमा बोलाउन लगाएँ, जहाँ म आफू पनि तिनै सरह उपस्थित हुनेछु। हामी यो विषयमा सहमतिको टुङ्गो लगाई त्यस दिन छुटियौँ। शनिबारको दिन थियो। सहरको एक अब्बल दर्जाको होटलमा निर्धारित समयभन्दा 10 मिनट पहिला म पुगेँ। मेलिना पुगीवरी कागतको टुक्रामा कलम खेलाउँदै थिए। प्रशिक्षण कसरी चलाउने सोको बारेमा तत्काल निर्णय गर्यौं। परिचय पत्र देखाएपछि मात्र प्रवेश आज्ञा मिल्ने त्यहाँ त्यही किसिमले बन्दोबस्त गरिएको थियो। मेलिनाको अनुमतिमा प्रवेश पाएकाहरूलाई बाहिर निस्कन मनाही थियो। समयलाई अति महत्त्व दिँदै मेलिनालाई एकल रूपमा भेट्ने उद्देश्यले आगन्तुकहरू उज्याला देखिन्थे। पत्रको आशय पनि त्यस्तै थियो। त्यहाँ प्रशासनिक तथा सामाजिक क्षेत्रमा कार्यरत एक दर्जनभन्दा बढी वरिष्ठ व्यक्तित्वहरूको उपस्थिति रह्यो। तिनीहरूले अनौपचारिक रूपमा लैङ्गिक समानता, मानव अधिकार, यौन दुर्व्यवहारदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीति तथा विश्व शान्तिका बारेमा चर्चा परिचर्चा गरेका थिए। गोल टेबलमा मुखामुख भएर बसेका तिनीहरूको अगाडि एक एक बोतल मिनरल वाटर थियो। मेरो ध्यान भने मेलिनातिर केन्द्रित थियो। ऊ आफ्नो आसनबाट जुरुक्क उठेर सबैको ध्यान आकर्षण गर्दै भनी, उपस्थित भद्र भलाद्मीहरू, मेरो नमस्कार। यहाँहरू राज्यको महत्त्वपूर्ण निकायहरूमा कार्यरत व्यक्तित्व हुनुहुन्छ। समाज कस्तो बनाउने यहाँहरूको व्यवहारमा निर्भर गर्दछ। हाम्रो समाज पतोन्मुख भइराखेको वर्तमान अवस्थामा सबैभन्दा आक्रान्त महिलाहरू नै बनेका छन्। त्यसमा पनि यौन शोषण गरी तिनको जीवन खरानी पार्ने पुरुष वर्ग र प्रेमको नाममा यौन बाँड्ने हामी आफैमा महामूर्ख हौँ, सिर्जनाका विनाशक हौँ, सभ्यताका कलङ्क हौँ। तसर्थ यहाँहरूले आफ्ना सन्तानलाई प्रेम र यौनका बारेमा शिक्षा दिनु अनिवार्य छ। प्रेम प्राणी जगत, त्यसमा पनि मानिस जातिको सर्वोत्कृष्ट रत्न हो, मानवताको पहिचान हो। यौन प्रेम होइन, यो त अतृप्त भोग हो। यसलाई हामीले सिर्जनामा लगाउनु पर्छ, अन्यथा यहाँहरूका सन्तान मेलिना भएर बाँच्नु पर्नेछ, निरर्थक खोक्रिएर। उसका यी अभिव्यक्ति सुनिरहेका टाउकाहरू ठाडो थिएनन्। पुरुषत्वको तापले पटक पटक गलेको उसको नारी चुरो यसपटक पनि सोझो रहन सकेन। आगोको छेउमा रहेको पोलिथिन खुम्चिए झैँ ऊ खुम्चिए। मैन बत्तीले धपधप उज्यालो बाँड्दै तप्प तप्प रोए झैँ बरर आँसु झारी टेबुलमा टाउको जोती। आमन्त्रित पाहुनाहरू एक एक गरी बाहिर निस्किए। मलिन मेलिना र बिलखबन्द म मात्र त्यहाँ बाँकी रह्यौँ। म पनि मेलिनालाई बिहे गर्न र जीवित मातृत्वलाई जीवन्तता दिन अनुरोध गर्दै बाहिर निस्केँ। ठिक त्यसको महिना दिन बित्दा नबित्दै मैले उसप्रति गरिएको श्रद्धाञ्जली समवेदना पढेँ कान्तिपुरमा, आँखाको डिलमा आँसु छचल्क्याउँदै।